मालिनीले चटपटे चाहिँ बनाइसकेको छ।
यो खाऊ न।
खानु न। माइली दिदीले चाहिँ यो के उठाउँदै हुनुहुन्छ?
आइज यहाँ लिएर। ल छोरो। उयो बस, म तिमीलाई यता निकालिदिन्छु, मेरो छोराहरू। बस्नु न, उयो प्लास्टिकमा सबै भरेर बस।
ओहो! ओहो, ओहो! गर ल।
एक चुस्की छेम्बिहाङमा आमा, प्लिज, अझै एक चुस्की। सुनि।
ल, आउँदै हुनुहुन्छ माइली देमा, माइली दिदी, रिहाङ, सिमरन हामीलाई यहाँ पर्खिराख्नु भएको छ। खाजा बोक्दैछ भतिजले चाहिँ। फाइनली गाइज, हामी चाहिँ साधुटार पुगिसक्यौँ। यहाँ कान्छी छ, कान्छीले चाहिँ हाम्रो खाजा बोक्दैछ। यो हो साधुटारको दृश्य चाहिँ, तर यहाँ चाहिँ हिउँदो मात्रै अलिक उज्यालो हुन्छ, मौसम अलिक उक्लिन्छ के यहाँनिर। बोरा चाहिँ खोल्दैछ। यो भयो हाम्रो एकदमै यो के अरे मेची गोलको के पो भन्दैछ, यो नाम थाहा भएन, एडभाइजर होइन यो। अनि ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ खाजाको तयारी हुँदैछ। Hello everyone, welcome or welcome back to my YouTube channel again. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि फेरि पनि म चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि यता चाहिँ मेरो छोरी रेडी भएर हामी चाहिँ कहाँ जान लागेको छौँ भन्दाखेरिमा अब गाउँघरमा बल्ल बल्ल आएको भाइ बुहारीहरू होइन मेरो माइतीबाट, अनि यतिकै काम मात्रै लगाएर हुँदैन। सो आज चाहिँ घुम्न लग्दैछौँ, घुमाउन लग्दैछौँ म चाहिँ। अनि म मात्रै होइन, मेरो बहिनीहरू दिदीहरूसँग हामी चाहिँ आज घुम्न जाने भनेर जाँदैछौँ। तर रातभरि पानी परेर बिजोग भयो होइन। सो फाइनली अहिले चाहिँ पानी रोकेको छ। अनि हामी चाहिँ यहीँ हाम्रो पाँचथर जिल्लाको फेमस ठाउँ साधुटार लाँदैछौँ। भाइ बुहारीहरूलाई चाहिँ बल्ल बल्ल आउनु आएको हो नि त। अनि अब फर्किने बेला हुँदैछ, पर्सि भाइहरू चाहिँ फर्किँदैछ, त्यही भएर जानुभन्दा पहिले
गाइजहरू, हामी चाहिँ लाग्यौँ साधुटारतिर घुम्नु।
ऊ चाहिँ मेरो एकदमै साथी, जहाँ जाँदा पनि है, अनि उसलाई छुटाउने कुरै भएन। अनि सुनिता बहिनी छ, अनि तल सिमरन बहिनी, अनि माइली दिदी, अनि भाइ बुहारी, अनि हाम्रा यी बच्चाहरू छ, अनि भाल्टाङ भुल्टुङहरू, अनि जे जस्तो होस् हामी चाहिँ अब जाने घुमेर आउने भनेर लाग्दैछौँ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि यहाँ माथि चाहिँ भाइ र बुहारी आउँदैछन्, ओह्रालो ओह्रालो जानुपर्छ क्या हाम्रो चाहिँ रोडको बाटो, त्यही भएर अलि अप्ठ्यारो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। फेरि रातभरि पानी परेर हाम्रो चाहिँ बिजोग छ। अनि रातभरि पानी परेर यहाँनिर चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ ठ्याक्क रोक्यो, अनि त्यही भएर हामी चाहिँ लाग्दैछौँ। अनि यसो के कस्तो हुन्छ साधुटार यहाँहरूलाई पनि देखाउनेछु। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि हाम्रो चाहिँ यस्तो छ मौसम, एकदमै कुहिरो लागेको छ, लेक पर्छ कि साथीहरू। अनि यस्तो डामडुम्म माथि आउँदै हुनुहुन्छ उहाँहरू। हामी चाहिँ अलिक पर्फेक्ट छौँ, उकाली ओह्राली गर्ने बानी भएर हामी चाहिँ कुटुङटुङ अगाडि हिँड्दैछौँ। गाडी चाहिँ तल आइसकेको छ। हाम्रो घरदेखि चाहिँ लगभग 10 मिनट जति हिँड्नुपर्छ क्या गाडीको रोड बाटो पुग्न, त्यही भएर अनि ओह्रालो जानुपर्छ। हामी चाहिँ जाँदैछौँ। हाम्रो चाहिँ गाडी यहाँ आइसकेको छ, पर्खिँदैछ, मार्नै पर्यो आज। ल, यही हो गाडी। ढिलो आउने मान्छेलाई अर्कै गाडी। फाइनली हामी चाहिँ
बनेको पनि यसरी नै चार पाँचजना केटाकेटी रहेछ।
ए।
अरू रिसाएर।
रिसाउनु त हुँदैन। बाटो चाहिँ यस्तै छ है हाम्रो, तर यो राम्रो बनाएको छ नि ल।
राम्रै छ यतिकै।
लाग्यो आज। कति घरमा बस्छ यिनीहरूलाई पनि।
हावा खुवाउनु।
हावा खुवाउनु नानी, हाम्रो नानीहरूलाई।
उठेछ त।
यस्तो झरेछ यहाँ पनि है। यहाँ हाम्रो पनि पहिरो गइरहेको छ यहाँ।
माइली दिदी चाहिँ अगाडिको गाडीमा छ है।
नानीलाई हाल्दाखेरि
ए किमजोङ रियाङ पनि रहेछ होइन, आगे पछि हुँदै जाँदैछ।
धेरै केटाकेटी हुँदा त त्यही साह्रै बिजोग हुन्छ क्या।
अँ हामी त झन् अनि भिडियो गरेर यिनीहरू दुईजना उस्तै उस्तै मान्छे बनाइदिन्छु ल।
भयो मन यो
ल यहाँनिर खिमजोङ भतिज र रियाङ भतिज पनि आउनुभएको रहेछ आज चाहिँ। यहाँनिर हाम्रो हिरो भाइ भदै, हिरो भदै पनि छ श्रीयाङ सुतेर। अनि हाम्रो ग्रुप चाहिँ पुगिसकेको छौँ।
लु हिँड्नु त बाटो देख्ने अरे।
आधी
यसलाई त कहाँ बर्की नसकिने रहेछ नि।
ए यहाँ हुनुहुन्छ हिरोनी मेरो सिमरन बहिनी।
आधी आधी घन्टा मात्र लाग्छ।
अब चाहिँ हामी लाग्यौँ 11 नम्बरे गाडीमा, किनभने हाम्रो चाहिँ यहीँसम्मको गाडी यात्रा थियो फिदिम जाने गाडीहरू। अनि यहाँदेखि चाहिँ हामी
आधी घन्टा हिँड्नु लाग्छ भनेको तर्सिन्छ त।
यहाँदेखि त आधी घन्टा लाग्छ होला।
लाग्छ नि। अब हामी चाहिँ आधी घन्टा हिँडेर हाम्रो गन्तव्य साधुटार चाहिँ पुग्नेछौँ। गाइड्सहरू हेर्दै गर्नुहोला मेरो भिडियो। के गर्नु मेरो छोरी,
त पनि साधु तारमा त साधु भएर आइज।
माने पो त्यो छोरी आइज छेम्बी।
अब साधुटार जाँदैछौँ एकछिन। ल हामी चाहिँ यहाँ खानेकुराहरू अलिअलि लानुपर्ने हुन्छ।
पार्लेजी मात्र रहेछ।
पार्लेज मात्र छ यहाँ त।
माइली दिदी चाहिँ ब्युटिफुल भएर हिँड्नु भएको रहेछ उहाँ चाहिँ है।
तिन बोरा जति पार्लेजी
हाम्रो ग्याङ चाहिँ यहाँ फुपू भदैनी चाहिँ
हेलो गाइज, यता हेर भदैनी पछि फुपाजु राम्रो राम्रो फुपाजु आउने पछि म खोसाउनु पाउँछु भन्। छिटो भन्।
यति साह्रो त माग होला होइन।
ल
यो भयो इथुङ पाँचथरको
लानु हुँदैन देमाले। के भएको? ल ल ल ल
इथुङ विद्यालय भयो। यता भयो यो यस्तो घरहरू, यस्तो छ मौसम।
यहाँ छ लाला मेरोहरू त जोसँग मान्थेर हौ पहिला त। यो कुनपट्टि गएको सुन्दैन।
आजको मौसम अच्छा छ, हामी राम्रो दिनमा घुम्न चाहिँ हिँडेछौँ।
मैपट्टि होला हौ, मैपट्टि गएको होला हौ यो।
माध्यमिक भनेको 10सम्म होइन?
मै थिएँ त्यस्तो। 11 12।
अनि कस्तो राम्रो राम्रो फुलबारीहरू हो घर अगाडि गार्डनमा, यस्तो राम्रो रहेछ घरहरू यस्तो छ। यो आज चाहिँ हामी इथुङमा छौँ अनि हामी चाहिँ साधुटार जाँदै गरेको हो। यो चाहिँ यस्तो दामी रहेछ।
इथुङ माध्यमिक विद्यालय फिदिम नगरपालिका 8 पान्थर अरे काली।
चाहिँ पसल आयौँ है, के के लगेर जानु पर्यो भनेर। यो छ पसल।
भगवान
ल आउँदै हुनुहुन्छ माइली देमा, माइली दिदी, रिहाङ, सिमरन हामीलाई यहाँ पर्खिराख्नु भएको छ। मैले चाहिँ यहाँ यति धेरै लेख्छु, अहिले एकछिन र अनबक्सिङ गर्नुपर्छ साथीहरू।
के हो यो? यो के हो?
अहिले चाहिँ हामी उकालो लाग्यौँ
अनबक्सिङ हो, अनबोरा हौ।
साथीहरू। साधुटार पुगेर मात्रै हामी अहिले एकछिन र अनबक्सिङ गर्नेछौँ। सरप्राइज,
यो चटपटे बनाउन झन्डै झऱ्यो।
यो चाहिँ अनबक्सिङ। ल
तर पक्रिहाल्न।
हामी चाहिँ आजको यो कार्यक्रम सफल गर्नको लागि चाहिँ मैले पहल गरेको, मलाई चाहिँ यो म चाहिँ मेन
फ्रीको ललिपप फ्रीमा दिनुभयो।
विशेष धन्यवाद।
मान्छे हो।
यो चाहिँ के हो? म एक्साइट हौ।
आन्टी, मलाई एउटा फ्रीको ललिपप दिनुभयो नि।
हामीले चाहिँ यति धेरै सपिङ गरेको 1200कोमा एउटा चिगम र एउटा ललिपप पाएको छौँ फ्रीमा सौदा गरिदिएकोमा।
आमा छोराले त दरहरू खाएर आएछ नि।
उकालो
एउटा चाहिँ
त्यत्रो अनि 1020 भएको थियो होइन, 20 रुपियाँ छोडिदिनु न 1000 ठ्याङ ठ्याङ दिन्छु भनेको हुँदैन भन्यो नि। ल भाइ चाहिँ ललिपप एउटा खाऊ भनेर उसलाई दियो। अनि ल मलाई पनि एउटा चिगम दिनु नि त भने ल खानु न भन नि। किमजोङ
अगाडि हेर।
छेम्बिरानी पुगेपछि ल अनबक्सिङ छ है, स्पेसल स्पेसल चाहिँ।
के हो सल्लाह साथले एउटै खालको लुगा लाएर आयो कि जेठानी देउरानी।
अँ जेठानी देउरानी हामी त यी सल्लाह गरेको नि, सल्लाह नगरे पनि यतिको चाहिँ मिल्दो रहेछौँ है माइली दिदी। अन्त यतिको चाहिँ मिल्दो रहेछौँ माइली दिदी र मेरो चाहिँ लुगा माइली दिदी र मेरो चाहिँ जेठानी देउरानीको लुगा मिलेको।
हेल्प प्लिज एकछिन। फाइनली गाइस यहाँ चाहिँ जेठानी देउरानी चाहिँ नाच्दै जाँदैछिन्। हेदिलोमा चाहिँ ल अलिनङ मुला हेर्न सक्नुहुनेछ गाइस, आउनु है खानुको लागि। यता हाम्रो जनताहरू यता हुनुहुन्छ, नानीहरू। नेने भाउजू एकछिन यो
भदै र भाइ उफ, हामी चाहिँ लाग्यौँ साधुटार। साथीहरू यहाँ यस्तो मेलोपात गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ आलु खन्दै हुनुहुन्छ। छिटो हिँड्नु। उहाँहरू चाहिँ बारीमा मेलो गर्दै हुनुहुन्छ। आज चाहिँ हामी मेलोलाई थाकी मारेर हिँडेको।
यहाँबाट घरबाट यस्तो घुम्ने कि अनि रोड त्यहाँ निस्किन्छ।
यता माथिबाट निस्कि खाजा बोक्दैछ भतिजले चाहिँ।
अनि कुकुरले टोक्यो चाहिँ।
टोक्दैन, हिँड्न।
आङ्गुसी।
सबै नानी बोक्ने मान्छे मात्र, खाजा बोक्ने मान्छे पनि छ, ओइलाको मान्छे पनि छ।
म हो ओइलाको चाहिँ। म चाहिँ हो छेम्बीको आन्टी गल्यो।
हिरोनीहरू यस्तो छ।
त्यहीँ राखिराख।
टोली अगाडि बढ्दैछौँ हामी। रमाइलो छ, एकबारको जुनमा रमाइलो गर्नुपर्छ नि होइन साथीभाइहरू? कति आलु खन्नु होइन माइली दिदी, कति आलु खन्नु, कति घाँस काट्नु है कहिले कहिले त।
नबाज है नानी, अलावा थिमुलङका लास्ट है। पिङ्कुली पिङ्कुली भन्न। मेरो के भयो?
खाजा खाजा हाम्रो।
गोलेर।
7 लाख एक ठाउँ म उता फेरि जान्छु। माथि अलि माथि जा। हो, म उता छु।
Very good. Hi hello, हामी चाहिँ साधुटारवाली।
के भएर हौ कति धेरै मुला रोपेको हौ यहाँ त। साधुटार चाहिँ त्यहीँ आइसक्यो नजिक। यस्तो छ धुप्पीहरू, धुप्पी सल्लाहहरू छ। हामी चाहिँ अब 15 मिनट जति लाग्यो उकालो निस्किन। अनि साधुटार आइपुग्यो। यस्तो छ साधुटार साथीहरू। अन्त
हिँड्नु चाहिँ सक्दैन यस्तो ठाउँमा।
साथीहरू साधुटार आइपुग्यो।
त्यत्रो ढुङ्गा ढाडमा झुन्डाइदियो नि त।
पहिला नै यहाँ फुल कस्तो दामी थियो, बेगुनी फुलहरू। अहिले पनि यो घरमा फुलै फुल रहेछ, सबै बेगुनी फुल यहाँ तलको। ए साधुटार आइपुग्यौँ हामी।
लेक भएर सबैले पाइसक्यो।
फाइनली गाइज हामी चाहिँ साधुटार पुगिसक्यौँ। यहाँ कान्छी छ, कान्छीले चाहिँ हाम्रो खाजा बोक्दैछ।
हाम्रो खाजा
खाजा चाहिँ एकछिनमा के के छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। यस्तो चौर छ साधुटार भनेको यही हो, पाँचथरको अब अलिक फेमस ठाउँ हो।
कस्तो राम्रो है।
अनि मौसम चाहिँ एकदमै हेर्न लायकको छ होइन साधुटारमा। यहाँनिर चाहिँ प्रायः जस्तो मान्छेहरू आइरहेको छ। मौसम चाहिँ यस्तो छ, कुहिरो लागेर धुम मस्त छ होइन। यो चाहिँ अब हाम्रो नजिकै पर्छ, त्यही भएर पाँचथरमा हुने मान्छेले चाहिँ यहाँनिर एकचोटि चाहिँ आउनै पर्ने हुन्छ। अवश्य आउनु होला यहाँहरूलाई पनि। यो हो साधुटारको दृश्य चाहिँ। तर यहाँ चाहिँ हिउँदो मात्रै अलिक उज्यालो हुन्छ, मौसम अलिक उक्लिन्छ के। यहाँनिर चाहिँ अहिले चाहिँ यस्तै हो, बादल लाग्छ, तुवालो लाग्छ। अनि हाम्रो ग्रुप चाहिँ यहाँ आइसकेको छौँ साधुटारमा।
एकछिन नखाऊ न हौ।
फोटो सेसन हुँदैछ। यहाँ हाम्रो चाहिँ निकै धेरैजना बच्चाहरू छ हाम्रो। अनि यो यहाँ पोखरी हो। एकछिनमा अहिले उज्यालो भयो भने चाहिँ म यो पोखरीको पनि भिडियो देखाउने नै छु।
अहिले अनबक्सिङ अहिले न
मेन भनेको यही हो। यहाँ पर होटल छ अनि यहीँनिर यसरी घर छ। साधुधार चाहिँ यस्तो छ।
हाम्रो लागि पनि
खिचिदिन्छ भाउजू हाम्रो तनदेखि है।
ल साथीहरू, हाम्रो चाहिँ यो खानेकुराहरू चाहिँ बोरा चाहिँ खोल्दैछ। यो भयो हाम्रो एकदमै यो के अरे मेची गोलको के पो भन्दैछ यो नाम थाहा भएन, एडभाइजर होइन यो।
एडभाइजर
अनि हाम्रो चिज बल, यो सानो सानो हाम्रो नानीहरूको लागि चिज बल। यो हाम्रो च्याउ च्याउ, यो चाहिँ चाउचाउ छ।
10वटा।
उ यहाँ हेर्न, ऊ एकछिन त एउटा फोटो खिचौँ न
अनि यता चाहिँ हाम्रो यो भुजा घोलेर खानु मोलेर खानुलाई यो हाम्रो मुरै।
ल के नगर्ने
अनि यो भयो हाम्रो यो एउटा अर्को भुजिया। अनि यता पर छ करेन्ट कुरमुरे
त्यही बोरामा घोल्दा मात्रै लाग्छ होला है त्यो नदिनु।
स्पाइसीवाला हो यो चाहिँ। अनि अब हामी चाहिँ यति खाने हो यहाँ, अनि यसो
झोलामा घटाइरहेको।
त्यो त्यो अट्टा दिन त भाउजू यता
रमाइलो गर्ने हो, अन्त फर्किने हो।
यहाँ छ।
यसो रमाइलो बसेर गर्ने अनि फर्किने हो।
एकछिन सोल्टी ए यहाँतिर
पानी चाहिँ कहाँदेखि ल्याउने? यहाँ छ।
मात्र दुईवटा ल्याउनु पर्छ नि अब साइले।
खाँदैछ नदेऊ न एकछिन। यसलाई त
यस्तो छ साधुधार चाहिँ, यो पोखरी हो।
ल यहाँ बसेर खाऊ तपाईँले।
उताबाट ल्याउनु पर्ने रहेछ एउटा सिँगै है।
खाऊ खाऊ सफा छ यहाँ त, झरे पनि केही हुँदैन।
यस्तो छ,
बरु एउटा उयो लिएर आउँछ
खाऊ यो करेन्ट
उज्यालो भएको छ। साधुधार चाहिँ यस्तो छ। यो हाम्रो साधुधारको दृश्य
यहाँ खानु न सोल्टीले।
खाइके।
हो।
है भन्दै छोरा।
लौ न मायालुको देशमा माया सम्झी आइपुगे म नि।
ए पिरो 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 छ ए यो उयो भएर होला पानी हुन्छ
यस्तो छ
ऊ यहाँ तल जाउँ न यहाँ होइन के?
श्रेयाङ
यो साधुधार।
यहाँ यही भन्नु
श्रेयाङ
ऊ यहाँ तल
मुला रोपेको छ यो चाहिँ।
भाउजू न डाँडामा जाउँ न सबै हाम्रो।
तल उत्तरी
आउँदै आउन ल
आउनु आउनु छोरी
यता हेर छोरा, हल्का हो तल
तिमीले
मलाई गाडी मलाई ट्र्याक्टर दिनु, म तपाईँलाई ल।
तल तल फर्केर यस्तो गरेर हेर न हो। ए हल्का यता हेर।
ल
आउनु।
यो त धेरै पो हिँड्न थालेछ।
आउनु म बोकिदिन्छु। आउ त, तर मान्दैन होला।
ल
खाइन त माइतीले दिउँ।
आउनु।
तल हेर, तल तल कहाँ भुइँमा हेरेको तल। कस्तो खालको केटा रहेछ तल हेर, मामालाई हेर्न त अलि राम्रो। खुट्टा भएन तेरो।
ज्याकेट खोलिदिनु हो।
साइली आन्टीलाई हेर्नु।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ खाजाको तयारी हुँदैछ। चटपटे सटपटे जस्तै सबै मिसाएर खाने हो।
ओइ
हामीले अघि नै लिएको चाउचाउहरू, भुजियाहरू, भुजाहरू, कुरमुरेहरू सबै मिक्स गरेर अब यही खाएर आजको दिन चाहिँ
कस्तो फेरि अघि कस्तो
खोल्नु खोल्नु
कटाउने हो हामीले।
राम्रो थियो, अहिले पानी आइपुग्यो।
सबै चिकन पनि
आजको दिन चाहिँ यसरी नै कटाउनेछौँ हामी चाहिँ, मुरै खाएर, मुरै चटपटे खाएर बनाउँदैछु।
बनाउँदै हुँदैछ कि होइन मेरोबाट चाहिँ। अनि बाङ्गी गएको छ त मोबाइल।
हमारे भिसी भएको त कतिजना त
अच्छा छ,
यो तेल लगाउनु ल, म उयो
भिसी हामी भिसी दुईजना।
पर छैन नि,
अलिअलि पानी सानी पनि पर्दैछ।
त्यति नै रोक्ने, अलिअलि अरूहरू पनि बनाउनु पर्छ परे।
अब चटपटे कार्यक्रम हुँदैछ।
ल अलि बिस्तारै हाल्नु न। गीत बजाउनु न सुनिता भाउजू, यत्रो डुङ।
ल चटपटे वाल्नीले चटपटे चाहिँ बनाइसकेको छ, खानु न।
यो खाऊ न। को को एउटा मात्र दुईटा भाइ सबै।
माइली दिदीले चाहिँ यो के उठाउँदै हुनुहुन्छ?
खै प्याज बिना खुर्सानी बिना नुन बिना चटपटे अमेरिकातिर
नखाइ त कहाँ जाँडो जानु। यहाँ ल हाम्रो टिकटक बनाइदिने हो नाच्नु
हुन्छ, अब के गर्नु त नि। ल वा साथीहरू, दामी भयो नि।
गयो।
गिदा पिन्चेर सक्दैन।
यता खाँदै गरौँ, नाच्दै गरौँ।
कस्तो भयो, मिठो कि नमिठो?
भोक लाग्यो, भोकाएको बेला भोक लागेको बेला मिठो हुँदो रहेछ।
मुखो
भाइ लु एक गाँस तपाईँ खानु।
एक चुस्की,
ए नखाइ नबोका। ए ल
फेरि एक चुस्की,
आइज यहाँ लिएर।
यता म हालिदिन्छु ल छोरो।
छिटो न।
उहाँ बस म तिमीलाई यता निकालिदिन्छु मेरो छोराहरू। बस्नु न, उयो प्लास्टिकमा टक्क बनाएर बस।
ओहो ओहो ओहो, छिटो एक चुस्की खाऊ न हौ, यहाँ भिडियो गर्दैछु। गर ल।
एक चुस्की छेम्बी हाङमा आमा प्लिज, अझै एक चुस्की। सुनि।
मार्यो नि मायाले ठुम्का, कानैमा छमछम झुम्का, मार्यो नि मायाले ठुम्का। छोरी ल। तिम्रो पो।
उयो माथि क्वार्टर किन्नु जाउँ न।
ल त ऊ भाइ गयो।
आउन नाच्नु सानो दिदी।
छोरी पनि नै हो।
नानीलाई एउटा फुल दिउँ न, चिज बल।
म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै।
ए लु कुरकुरे खा, कुरकुरे।
मौसम चाहिँ यस्तो दामी छ कि बादल हिँडिरहेको छ। अनि यो चाहिँ डस्टबिन रहेछ फोहोर फाल्ने, पिकनिक स्पोट जस्तै हो यो। यता पाखा छ। यस्तो दामी छ मौसम चाहिँ, यस्तो दामी छ कि रमाइलो भयो। पुरै बादलले छेकेको छ, नभए यो कस्तो दामी भ्यू देखिन्छ। सबै रानीटार कता के के गाउँ भन्छ सबै देखिन्छ यहाँबाट। उज्यालो भएको भए अहिले चाहिँ कुहिरो लागेको छ। मौसम चाहिँ एकदमै अच्छै भएको छ। जे होस् हामी आयौँ यहाँनिर होइन, अनि रमाइलो भइरहेको छ। साथीहरू भुजा खाँदै नाच्दै, भुजा खाँदै नाच्दै यस्तै हो। तल छ पोखरी चाहिँ, एकछिनमा हामी जान्छौँ। अहिलेको लागि चाहिँ खाँदै हामी व्यस्त छौँ।
खानुपर्छ, निकालेर खानुपर्छ। कस्तो खालको त्यहाँ बसेर खाइदिएको हौ।
भाइ मोटु मोटु मोटु
यसलाई त प्लास्टिकमा निकालिदिनुपर्छ हौ। बेलुका छैन, फोनै लागेन उसलाई।
ओइ भाइ, ओइ सुलभ,
सुलभ। यहाँ खानु न।
यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
आउन पहिला अनि खिचौँ।
खोला जाऊँ, खोला जाऊँ। म पनि जान्छु।
जाउँ तल पोखरीतिर नाना।
कस्तो मजाले यिनीहरू बसेको। ओइ
यस्तो हो क्या, बिचमा थिचिराख न यसरी ल।
यता हेर्नु छोरी, छोरी।
बिचमा थिचिराख न। म अलिक जुम पनि गर न, आउन।
ल साथीहरू, यही हो साधुटार पाँचथरको। अनि यस्तै छ। आज चाहिँ पानी पर्यो, अघिसम्म चाहिँ दिन राम्रै थियो, रमाइलो थियो। अहिले चाहिँ पानी परेर यस्तो भयो। अब चाहिँ लगभग 12:30 पनि भइसक्यो। रमाइलो भयो, ल रमाइलो गऱ्यौँ, खाइयो, उफ्रियो, नाच्यो होइन। अब चाहिँ फर्किने बेला भयो हाम्रो। घाम लागेको बेला चाहिँ एकदम राम्रो सिन आउँछ यहाँनिर, तर अहिले चाहिँ पानी परेको छ, त्यही भएर एकदमै धुम्म छ, अँधेरो। सो यस्तै छ है साधुटार। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ घरतिर। पानी परेर यी बिजोग छ, नानीहरू छ सबैजना। अनि हामी चाहिँ अब फर्केको। अघिसम्म त राम्रै थियो, घमाइलो, घमाइलो भन्दा पनि पानी रोकेको थियो एकछिन, रमाइलो गऱ्यौँ, खायौँ। अनि अब चाहिँ हामी फर्केको। नानीहरू सबै भिजिसक्यो, तिनजना त एकदमै सानो सानो नानीहरू छ। जोर जोरले पानी पर्न थाल्यो हो कान्छी। अनि यसरी हामी चाहिँ जाँदैछौँ। उता भाइ र भदा हिँडिरहेछ। अब चाहिँ हामी फर्केको। मुसा भिजाइ।
ल ल ल ल ल। लुत्रुकै भयो त भाउजू हामी त।
मुसा भिजाइ भयो उहाँहरू चाहिँ।
हाई सेवारो दर्शन नमस्ते।
ल साधुटारदेखि हामी चाहिँ फर्केको साथीहरू।
पापालाई सेवा गर्ने सेवा।
यही हो साधुटार।
पापा आजको रमाइलो।
ल रमाइलो भयो। जे होस्, अब चाहिँ हामी फर्क्यौँ पानीले। रमाइलो भयो नि आज हामी नि भाइ। पानी परेर रमाइलो भयो नि भाइ। आइज नि छिटो। पानी परेर अब एकछिन यहाँ ओत लाग्नुपर्ने होला नि, कस्तो धेरै पानी पर्यो अनि। ल है, लाग्यौँ हामी चाहिँ अब फर्केको। ल गाइजहरू, आजको हाम्रो घुम्ने कार्यक्रम सम्पन्न गरेर हामी चाहिँ फर्किएको गाउँतिर। हाम्रो चाहिँ बाटो यस्तै छ, पहाडको अफरोड छ होइन। अन्त ड्राइभर भाइले चाहिँ गाडीलाई मजाले घुमाउँदै हुनुहुन्छ।
कल त गरेको रहेछ कि।
अगाडिको मान्छेहरूको चाहिँ डरालो मात्र देखिँदैछ, थोप्रा पनि अलिअलि सो गरौँ।
थोप्रा सामान पो ल्याउन लगाएको भए त्यसको लागि मलाई कल गरेको थियो कि।
डेन्जरै परेको हो पानी चाहिँ, बाटो चाहिँ अब ठिक छ छैन देखते।
केटी रहेछ साह्रै छोटी, बाबाले रोजेको केटी रहेछ मोरी मोटी। आमाले रोजेको केटी रहेछ साह्रै छोटी, बाबाले रोजेको केटी रहेछ म आफै रोजेको मोटी छोटी च्याट्ट रहेछ टिकटकी तिम्रो
चिल्लरहरू चाहिँ के खाएको होला नि, गोलगप्पे खाँदैछ यो चाहिँ। हाम्रो मोटु भदैले त झन् दुई दुईवटा गोलगप्पे जस्ताको त्यस्तै खाएको पनि छैन, चाट्दैछ मात्रै यसले त।
ला एउटा गोलगप्पा धर। अब एउटा मात्र।
कार्यक्रममा तिमी दुईजनाले व्यवस्थापन गर्ने है।
महिला सबै
तिमी दुईजनाले त्यसको कार्यक्रमको लागि पैसा उठाउने, चन्दा उठाउने र त्यो कार्यक्रममा हिरो र चन्द्र चाहिँ नाच्ने है।
झन् खोला छ यहाँ तरै ढाको थियो है, यहाँ छैन तिनवटा डाँडा।
दिलमायाले र मैले चाहिँ अस्ति लेखेको गीत चाहिँ गाउने।
त्यहाँदेखि अहिले गाडीको ड्राइभर भएको छ भनेर काम चलिरहेको छ। क्या गाडी मालिक भएको छ।
कर्पिन दाजु।
कपाल किन डकाती आएको भनेर कुदेको मात्र अरे कि त्यहाँदेखि सुजनले स्कुल आउनै छोडेको अरे।
त्यसको बारेमा
कपालको बारेमा अरे।
तर यो दाजु त पहिला साह्रै इमान्दार, पछि त्यो बिस्कुटेहरूले बिगारेको है।
गाउँतिर बिस्कुटहरू
साँच्चै हो त। साथी साथीको सङ्गत लागेर रहेछ।
हर्कमा एप्लिकेसन लेख्ने 7 जनासम्म हामी शुक्रबार बिहिबार जहिले गइजान्थ्यौँ। शुक्रबार स्कुलै आइएन।
अनि यत्रो मोटो कपी किन्थ्यो हाम्रो जेठाले, पछि यत्रो दिनकै अपिरा खाइसक्यो के रहेछ।
जेठाको।